एपिसोड 65मा हामी कुरा गर्छौँ क्यानाडामा जुनिटर क्लिनर जब पाउने तरिका, सस्तो र सजिलो काम, 2025 र 2026को अपडेट तपाईँलाई बताउन गइरहेको छु पार्ट बाई पार्ट सदा जस्तै। तपाईँलाई यो भिडियो एकदमै काम लाग्ने हुन सक्छ। तपाईँले भिडियो हेरिरहनु भएको छ भने अन्त्य तक हेर्नुहोला। एकदमै काम लाग्ने भिडियो र एकदमै काम लाग्ने टपिकहरू बताउन गइरहेको छु। अब भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, स्वागत छ नेपाली टु क्यानाडाको युट्युब च्यानलमा। आजको विषय हो क्यानाडामा कसरी क्लिनरमा वा जुनिटरको काम पाउन सकिन्छ, यो काम किन यति लोकप्रिय बन्दै गइरहेको छ नेपालीहरूका लागि, अनि कुन कुन सिटीमा यो कामको लागि धेरै डिमान्डहरू छ त तपाईँहरूलाई म बताउन गइरहेको छु स्टेप बाई स्टेप। त्यसैले भिडियो तपाईँले अन्त तक हेर्नुभयो भने तपाईँ क्यानाडा आउने चाहना गर्नुभएको छ भने पुरा हुनको लागि हदसम्म सहयोग मिल्नेछ। भिडियोलाई सुरु गरौँ पार्ट 1 देखि। जुनिटर क्लिनर जब भनेको के हो यो बुझ्नु जरुरी हुन्छ। अफिस, हस्पिटल, स्कुल, अपार्टमेन्टमा कामको सफा गर्ने कामलाई चाहिँ जुनिटर क्लिनर जब भनिन्छ। डे सिफ्ट, नाइट सिफ्ट दुवै प्रकारको उपलब्ध हुन्छ। बेसिक ड्युटी भनेको चाहिँ तपाईँको फ्लोर क्लिनिङ, गार्बेज डिस्पोजल अनि वासरुम सेनिटाइजेसन आदि कामलाई डिमान्डमा रहेको देखिन्छ। पार्ट 2मा कुरा गरौँ कुन ठाउँमा काम पाइन्छ त। अब तपाईँहरू क्यानाडाभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले कुन ठाउँलाई टार्गेट गरेर जब अप्लाई गर्नुपर्छ, यो कुरा एकदमै इम्पोर्टेन्ट छ। मेजर सिटिजहरू जस्तै टोरोन्टो, भ्यान्कुभर, क्यालगरी, एडमन्टन यी सिटीहरूमा तपाईँहरूले टार्गेट गरेर जब अप्लाई गर्नुभयो भने तपाईँहरूलाई आउनको लागि सजिलो हुन्छ। क्लिनिङ कम्पनीज जस्तै कि GDIC service, Be Cleaning, Compass Canada contract base वा पर्मानेन्ट जबका अप्सनहरू दिइरहेका हुन्छन्। अझ एकचोटि क्लियरली सुन्नुहोस्। Cleaning company, GDI service, Be Clean, Compass Canada. तपाईँहरू सर्च गर्नुहोस्, जब खोज्नुहोस् र अप्लाई गर्न सुरु गर्नुहोस्। कसरी गर्ने अरू भिडियोमा बताइसकेको छु, गएर हेर्नुहोला। सजिलो तरिकाले तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। क्यानाडा आउनु अघि के गर्ने, के तयारी गर्ने तपाईँले अब नम्बर 3मा म बताउँछु। सबैभन्दा पहिले तपाईँले रिज्युम तयार गर्नुहोस्। क्लिनिङ एक्सपिरियन्स भएको राम्रो रेज्युमे तयार पार्नुहोस्। त्यसको साथमा कभर लेटर पनि तयार पार्नुहोस्। तपाईँको एक्सपिरियन्सको अनुसारमा रिज्युमे बनाउनुहोस्। कसरी बनाउने भिडियोहरू थुप्रै बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अब अर्को हुन्छ एलएमआइए स्पोन्सरसिप पाउने कम्पनी खोज्नुहोस्। जब ब्याङ्क क्यानाडामा जानुहोस् र सर्च गर्नुहोस् जब पाउने ठाउँमा। त्यहाँ तपाईँले सर्च गर्नुहोस् एलएमआइए स्पोन्सरसिप भन्ने, अनि सर्च गरिसकेपछि तपाईँले कम्पनीहरू खोज्न सक्नुहुन्छ त्यहाँ। अब कहाँबाट जब खोज्ने त? जब ब्याङ्क, इन्डिड, वर्क पोलिस अनि नेपाली कम्युनिटी फेसबुक ग्रुपमा काम खोज्न सक्नुहुन्छ। ध्यान रहोस्, तपाईँले यी काम गर्दा गभर्मेन्टले तोकेभन्दा धेरै पैसा पे गर्नु पर्दैन। तपाईँले 20-30 लाख रुपियाँ तिरेर आइरहनु भएको छ भने अब यो सबै काम इलिगल हो। इलिगल रूपमा तपाईँले पैसा दिइरहनु भएको छ, त्यो पैसा दिएको यहाँ आएर तपाईँलाई केही मिल्नेवाला छैन। त्यसकारण मैले बताउने हर भिडियोमा तपाईँ आफै जब अप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नै ल्यापटपबाट। अब 4 नम्बरमा कुरा गरौँ भिसा प्रोसेस। वर्क पर्मिटमा आउनको लागि जब अफर पाइसकेपछि इम्प्लोयरले एलएमआइए अप्लाई गर्छ। तपाईँलाई इन्टरभ्यू हुन्छ, जब अफर तपाईँलाई पठाइसकेपछि यहाँ इम्प्लोयरले एलएमआइए अप्लाई गर्छ। एलएमआइए अप्लाई गरिसकेपछि तपाईँको कम्तीमा पनि 7 महिना लाग्छ। पोजिटिभ एलएमआइए पाएपछि वर्क पर्मिटको लागि अप्लाई गर्न सकिन्छ। अब तपाईँ यहाँ मालिकसँग कन्ट्याक्ट गर्नुभएको छ, एलएमआइए आइसक्यो, त्यसपछि उसले वर्क पर्मिट अप्लाई गर्न भन्छ। त्यसपछि बल्ल तपाईँले वर्क पर्मिट अप्लाई गर्नुपर्ने हुन्छ। क्लिन ब्याकग्राउन्ड र हेल्थ चेक पनि चाहिन्छ। अब के के प्रोसेस हुन्छ यो वर्क पर्मिटको भन्ने बारेमा फुल भिडियो बनाएको छु, गएर हेर्नुहोला। 5 नम्बरमा कुरा गरौँ यो काम किन रोज्ने। आइल्स नचाहिने जब पनि हुन सक्छ, आइल्स नचाहिने पनि हुन सक्छ। आइल्स कुन अवस्थामा चाहिन्छ त भने तपाईँको इम्प्लोयरले यदि माग्छ भने मात्र आइल्स चाहिन्छ, त्यहाँभन्दा पहिले तपाईँले आइल्स दिनु पर्दैन। तयारी गर्नुभयो भने तपाईँको पिआरको प्रोसेसमा आइल्स चाहिन्छ, त्यो बेलामा तपाईँलाई काम लाग्छ। यदि तपाईँ वर्क पर्मिटमा मात्रै आउन चाहनुहुन्छ भने चाहिँ आइल्स चाहिँदैन। इन्ट्री लेभलमा सजिलो काम पाइन्छ। आवरली वेज 15 देखि 22 डलर प्रति घन्टा हुन्छ। प्रगति गर्ने मौका सुपरभाइजर वा बिल्डिङ म्यानेजर पनि बन्न सकिन्छ। यो इन्ट्री लेभलबाट तपाईँहरू आइसकेपछि यहाँ सुपरभाइजर र बिल्डिङ म्यानेजरको पोस्ट पनि पाउन सकिन्छ। त्यसपछि बल्ल पिआर अप्लाई गर्नको लागि राम्रो पोइन्ट मिल्ने गर्छ। 6 नम्बरमा कुरा गर्छु ध्यान दिनुपर्ने कुराहरू। तपाईँहरूले योबाट एकदमै जोगिनु पर्ने हुन्छ। के हो त? फेक अफर लेटरबाट जोगिनुहोस्। मान्छेहरूले यस्तो फेक कामहरू गरिरहेका हुन्छन् यहीँबाट पनि। अब तपाईँहरूलाई फ्रीमा गरेँ भन्दैमा तपाईँहरूले फेक अफर लेटर दिने मान्छेहरूसँग कन्ट्याक्ट भयो भने त्यहीँ थोरै मिनिमम पैसा पनि तपाईँको जान सक्छ। अब नेक्स्ट, इन्टरभ्यूको तयारी राम्रोसँग गर्नुहोस्। रिज्युमे बनाउँदाखेरि तपाईँले जुन वर्डहरू रिज्युमेमा हाल्नुभएको छ इन्टरभ्यूमा पनि त्यसैको बेसमा सोधिने गरिन्छ। त्यसकारण रिज्युमेको अनुसारमा इन्टरभ्यू हुन्छ। रिज्युमेमा तपाईँलाई आउने वर्ड शब्दहरू राख्ने गर्नुहोला ताकि इन्टरभ्यू लिने मान्छेले तपाईँको रिज्युम हेरेर तपाईँसँग इन्टरभ्यू लिने गर्छ। सेफ्टी ट्रेनिङ लिनु जरुरी हुन्छ। WHMIS लिन सकिन्छ। तपाईँहरू भएको कन्ट्रीमा पनि तपाईँहरूले यी सब सेफ्टी ट्रेनिङहरू लिएर राखेर सर्टिफिकेट राख्नुभयो भने यहाँ क्यानाडामा त्यसले धेरै ठुलो योगदान दिन्छ। 7 नम्बरमा कुरा गरौँ अन्त्यमा कि यो जब क्यानाडामा भर्खर आउनेहरूका लागि राम्रो अप्सन हो। तपाईँको सपना सफल बनाउन निरन्तर प्रयास गर्नुहोस्। यदि भिडियोलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। प्रत्येक दिन क्यानाडाका सर्भिसको बारेमा यस्तै अपडेटहरू मैले राखिरहेको हुन्छु। फेसबुकबाट पनि मैले अपडेट गरेको हुन्छु, फलो गर्न सक्नुहुन्छ र केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला। फेरि त्यही कमेन्ट्सको आधारमा अर्को भिडियो बनाउने छु। फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ, फलो गर्नुहोला। यदि तपाईँलाई लागेका जिज्ञासाहरू मेसेज गर्न सक्नुहुन्छ। फेसबुकको नाम चाहिँ सेफ गणेश भट्टराई गरेर राखिएको पेज छ, त्यहाँबाट तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले जानेका कुराहरू तपाईँलाई सजिलो तरिकाबाट बताउनेछु। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि म धेरै धेरै आभारी छु र आउने भिडियोमा पनि तपाईँहरूलाई काम लाग्ने भिडियो मात्रै बनाउने छु। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।